बर्खा पश्चातको केही समयसम्म पनि डेङ्गी सङ्क्रमण नै हुन्छ। डेङ्गी सङ्क्रमण सामान्य प्रकृतिको छ, हल्का ज्वरो आएको छ भने घरमा बस्दा प्यारासिटामलहरू मात्रै प्रयोग गर्दा त्यसलाई चाहिँ निको पार्न सकिन्छ अथवा आफै पनि निको भएर जान्छ। एकपटक व्यक्ति सङ्क्रमण भयो भनेपछि अब उसलाई डेङ्गी हुँदैन भन्ने होइन, एउटा मात्रै सेरोटाइप भइदिएको भए त्यसो अनुमान गर्न सकिन्थ्यो, तर चारवटा सेरोटाइप भएको हुनाले जुन सेरोटाइपले सुरुमा सङ्क्रमित भयो त्योसँग लड्न सक्ने क्षमता शरीरले जीवन प्रयत्न प्राप्त गरे पनि बाँकी सेरोटाइपको सङ्क्रमण भयो भनेदेखि त यो सङ्क्रमण हुने नै भयो। नेपालमा खास गरी अहिले यो वर्ष चाहिँ डेङ्गी सङ्क्रमण कम छ। विगत वर्षहरूमा अलि धेरै सङ्क्रमण भएको थियो, तर गत सालदेखि सङ्क्रमण कम हुँदै गएको छ र अहिलेसम्मको तथ्याङ्क हेर्नुभयो भने 71 जिल्लाबाट झन्डै 1500को हाराहारीमा डेङ्गी सङ्क्रमणका बिरामीहरू प्रतिवेदन भएको अवस्था छ। मैले भनिहालेँ 71वटा जिल्लाबाट डेङ्गी सङ्क्रमणको रिपोर्ट भएको छ। त्यसमध्ये अहिले धेरै देखिएका जिल्लाहरूमा झापा जिल्ला, सुनसरी जिल्ला, त्यसै गरी चितवन, कास्की र यस्तै जहाँ चाहिँ अलि बढी सहरी बस्तीहरू भएको छ त्यस्तो जिल्लाहरूबाट बढी देखिया छ। खास गरी अब डेङ्गी सङ्क्रमण धेरैजनामा सङ्क्रमण पनि भयो विगत वर्षहरूमा। यहाँले तथ्याङ्क हेर्नुभयो भने पनि झन्डै झन्डै 50-60 हजारको सेरोफेरोमा सङ्क्रमण भइसके पछाडि अब यो नागरिक तहसम्म सचेतना पनि फैलियो। यो डेङ्गीबाट कसरी बच्ने अथवा डेङ्गी लगाइहालिसकेपछि कसरी हामी उपचार प्रक्रियामा जाने लगायतका कुराहरूमा चाहिँ नागरिक तहसम्म एक लेभलको सचेतना भयो, त्यो एउटा पाटो पनि रह्यो भने दोस्रो चाहिँ हामीले डेङ्गी रोकथाम र नियन्त्रणका क्रियाकलापहरूलाई म्यासिभ रूपमा प्रदेश र स्थानीय तहसम्म पनि सँगसँगै हामीले त्यसलाई अगाडि बढायौँ, जसले गर्दा चाहिँ योसँग सम्बन्धित क्रियाकलापहरू बढी भयो र डेङ्गी सङ्क्रमण चाहिँ कम हुँदै गएको छ। यो भन्दैमा फेरि डेङ्गी अब कम हुन्छ भन्ने चाहिँ छैन, जोखिम त हामी छँदैछौँ। वर्षा र बर्खा पश्चातको केही समयसम्म पनि डेङ्गी सङ्क्रमण नै हुन्छ अथवा जोखिममै हुन्छौँ हामी। सबभन्दा पहिला त हामीले डेङ्गीको सङ्क्रमणलाई नजिकबाट निहाल्छौँ अथवा डेङ्गी सङ्क्रमण 753वटै पालिका र 77वटै जिल्लामा कहाँ सङ्क्रमण भयो, कति सङ्ख्यामा सङ्क्रमितहरू हुनुहुन्छ, त्यसको आधारमा हामीले प्रत्येक हप्ता एनालाइसिस गर्छौँ, त्यसको विश्लेषण गर्छौँ। त्यो तथ्याङ्कको आधारमा हामीले पालिकाहरूलाई अथवा जिल्लाहरूलाई पत्राचार गरेर हुन्छ अथवा उहाँहरूलाई फोनबाटै सम्पर्क गरेर तपाईँको यो पालिकाको यो वडामा यति सङ्क्रमित बिरामीहरू देखिनु भएको छ, डेङ्गी रोकथाम र नियन्त्रणका क्रियाकलाप सञ्चालन गर्नुहोस् भन्ने सुझाव पनि हामीले दिन्छौँ। त्यो आधारमा हरेक स्थानीय तहसम्म अहिले डेङ्गीको सार्ने लामखुट्टेको रोकथाम र नियन्त्रणका निम्ति विभिन्न क्रियाकलापसहित बजेट पनि सङ्घ सशर्त मार्फत गएको छ। कतिपय स्थानीय तहहरूले प्रोएक्टिभ रूपमा आफूले आफ्नै स्थानीय तहको बजेट मार्फत पनि आन्तरिक व्यवस्थापन गरेर क्रियाकलापहरू सञ्चालन गर्नुभएको पनि छ। खासमा हामीले चारवटा क्रियाकलाप सञ्चालन गर्न उहाँहरूलाई अनुरोध गरेका छौँ। एउटा, हरेक टोल टोलमा डेङ्गी सार्ने लामखुट्टेको वासस्थान अथवा यसको प्रजनन स्थल चाहिँ खोज्ने र नष्ट गर्ने अभियानलाई सँगसँगै लानुपर्ने। त्यसै गरेर सार्वजनिक स्थलहरू, विद्यालय जहाँ चाहिँ धेरै जोखिम भएका क्षेत्रहरू छन्, होटलसँग सम्बन्धित जोडिएका क्षेत्रहरू, त्यसै गरेर कबाडी व्यवस्थापन गर्ने ठाउँहरू, अटो वर्कसपहरू लगायतका क्षेत्रहरूमा जहाँ चाहिँ बढी जोखिम छ त्यस्तो ठाउँहरूमा निगरानी गर्नुपर्ने क्रियालाई पनि हामी राखेका छौँ भने विद्यालय तहबाट विद्यार्थीहरू मार्फत अभिभावकसम्म त्यो ज्ञान प्रवाह हुने हिसाबले विद्यालय शिक्षा कार्यक्रम पनि सँगसँगै चलेको छ। यहाँलाई थाहा छँदैछ, हामीले गत वर्षदेखि 3 महिने डेङ्गी सचेतना अभियान भनेर पनि यो साउन, भदौ र असोज 3 महिनालाई अभियानको रूपमा पनि नागरिक तहसम्म डेङ्गीसँग सम्बन्धित विषयमा सचेतना फैलियोस् र एक किसिमको जागरुकता पनि आओस् भन्ने अभिप्रायले त्यो अभियान पनि सञ्चालन गरेका छौँ। र यस्तै क्रियाकलापहरू लगातार सञ्चालन गरिरहँदा डेङ्गी सङ्क्रमण चाहिँ अब कम हुन्छ अथवा चेतनाको एउटा स्तर चाहिँ पुगिसकेको छ भन्ने हो। त्यति भन्दै गर्दा मैले अघि पनि भने जोखिममा त हामी छौँ, हामीले सावधानी अपनाउनु पर्ने, निगरानी गर्नुपर्ने कुरामा हाम्रो कमी चाहिँ हुनु हुँदैन। खासमा हामीले 753वटै स्थानीय तहहरूलाई धेरै हाम्रो अनुभवमा डेङ्गी रोकथाम नियन्त्रणसँग सम्बन्धित क्रियाकलापहरू सञ्चालन गर्नका निम्ति अनुरोध गरेका छौँ। एउटा त हरेक टोल टोलमा जनप्रतिनिधिज्यूहरूको स्वयं संलग्नताकै उहाँहरूकै नेतृत्वमा चाहिँ हामीले प्रत्येक हप्ता खोज तथा नष्ट अभियान सञ्चालन गर्नुपर्छ। नागरिक तहबाटै त्यसको निगरानी गर्ने अथवा नागरिक तहबाटै अपनत्व लिने पनि काम गर्नुपर्छ भन्ने पनि अनुरोध गरेका छौँ। त्यसै मैले अघि भने सार्वजनिक स्थलहरू जहाँ चाहिँ बढी जोखिम हुन्छ त्यस्तो ठाउँहरूमा बढी निगरानी राख्नुपर्ने, नागरिक तहसम्म एउटा पैरवी गर्नुपर्ने कुरा होला। त्यसै गरेर विद्यालयमा दिने सचेतनाको क्रियाकलापहरू होला, त्यसमा बढी ध्यान दिनुपर्ने कुरा पनि हामीले अनुरोध गरेका छौँ। सँगसँगै माइकिङ गरेर होला अथवा रेडियोबाट होला, टेलिभिजन होला, स्थानीय पत्र पत्रिका मार्फत पनि डेङ्गी रोगबाट बच्ने उपाय, डेङ्गी रोग लागिसकेपछि अस्पतालसम्म पुग्न कसरी पुग्ने अथवा अस्पतालमा कति बेला पुग्ने लगायतका विषयहरूलाई सम्बोधन गर्ने गरेर हामीले पत्राचार गरेका छौँ। सङ्घ, प्रदेश र स्थानीय तह तिनै तहबाट अहिले चाहिँ यो अभियान अन्तर्गत विभिन्न क्रियाकलापहरू सञ्चालन भएका छन्। यहाँहरूलाई गत वर्षको हामीले अनुभव सुनाऊँ। गत वर्ष पनि हामीले 3 महिना अभियान सञ्चालन गऱ्यौँ। धेरै टोलहरूमा यो सर्च एन्ड डिस्ट्रोयका क्रियाकलापहरू, खोज तथा नष्ट गर्ने क्रियाकलापहरू सञ्चालन भए। धेरै विद्यालयहरूमा चाहिँ पुगेर विद्यार्थीहरू बिचमा छलफल भएको छ। त्यसै गरेर विभिन्न स्थानीय तहहरूले आफ्ना पोर्टलहरू मार्फत अथवा रेडियोहरू मार्फत, स्थानीय पत्रपत्रिका मार्फत जनचेतना जगाउने कामहरू पनि भएको छ। यी सबै क्रियाकलापहरू सँगसँगै हामीले गर्दै गयौँ भने डेङ्गीलाई नियन्त्रण गर्न सकिन्छ। डेङ्गी आफैमा एउटा क्षेत्रको मात्र पाटो रहेन, यो बहुक्षेत्रीय बहुनिकाय सहकार्य भयो भने अथवा स्वास्थ्य क्षेत्र मात्रै नभएर स्वास्थ्यभन्दा बाहेकका क्षेत्रहरूको पनि संलग्नता, बाहेकका क्षेत्रहरूको पनि तपाईँको संलग्नता भयो भने मात्रै यसलाई रोकथाम नियन्त्रण गर्न सकिन्छ भन्ने बुझाइ पनि भयो। अहिलेसम्म हामीले त्यो विगत 5-6 वर्ष यताको हाम्रो भोगाई, हामीले लिएको अनुभव, त्यसको आधारमा हामी अगाडि बढिरहे पनि रहेका छौँ। खास गरी डेङ्गी भाइरस जन्य रोग हो अथवा भाइरसको कारणले लाग्ने रोग हो। यद्यपि एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सर्नका निम्ति बिचमा माध्यमको रूपमा लामखुट्टे आउनुपर्छ र भाइरसजन्य रोग हुँदा यसको ठ्याक्कै यो औषधिले डेङ्गी ठिक हुन्छ अथवा डेङ्गीलाई कम्प्लिट रूपमा उपचार गर्न सकिन्छ भन्ने होइन, तर यसको उपचार लक्षणका आधारमा स्वास्थ्य संस्था चिकित्सकहरूले यसको उपचार गर्नुहुन्छ। र अब सामान्यतया डेङ्गी भाइरसजन्य रोग भएको कारणले यसले ठुलै जटिलता निम्ताइहाल्छ भन्ने त छैन। धेरैजनामा डेङ्गी सङ्क्रमण भए पनि, उसको शरीरमा डेङ्गीको भाइरस देखिए पनि धेरैजना लक्षणविहीन भएर चाहिँ रहनुहुन्छ, तर उहाँहरूले एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सार्ने क्रम चाहिँ जारी रहन्छ। यद्यपि जतिमा लक्षण देखिन्छ त्यो लक्षण देखेको पनि धेरैजसो लक्षणहरू त सामान्य प्रकृतिकै हुन्छन्। हामीले घरमा आराम गर्दा अथवा सामान्य ज्वरो आएको छ भने प्यारासिटामल प्रयोग गर्दा पनि, झोलिलो पदार्थ खाँदा आराम गर्दा पनि सजिलै निको हुन्छ। तर कहिलेकाहीँ डेङ्गीमा जटिलताहरू पनि देखिन्छन्। त्यस्तो अवस्था जस्तो बिरामीलाई अत्याधिक मात्रामा पेट धेरै दुख्यो, तारन्तार बान्ता भयो, शरीरका कुनै पनि ठाउँहरूबाट रक्तस्रावका लक्षणहरू देखिए, सास फेर्नलाई असाध्यै गाह्रो भयो, त्यस्तो प्रकृतिका लक्षण देखिए भने यो डेङ्गी चाहिँ अलि जटिल प्रकृतिको डेङ्गीमा रूपान्तरण हुन्छ कि भन्ने डर हुन्छ। त्यसले गर्दा हामीले डेङ्गी भाइरसजन्य रोग हो, सामान्य छ, घरमै बसिहाल्नु, बसे पनि ठिक भइहाल्छ भन्ने सन्देश भन्दा पनि डेङ्गी सङ्क्रमण भएको अवस्थामा हामी अघि मैले भनेका वार्निङ साइन भन्छौँ हामीले, त्यसलाई जटिल डेङ्गीतिर लाने लक्षणहरू देखियो भनेदेखि चाहिँ तत्काल अस्पताल जाने, स्वास्थ्यकर्मी चिकित्सकको परामर्शमा लिने गर्नुपर्छ, जसले गर्दा डेङ्गी सङ्क्रमण भइहाले पनि यसको मृत्युको जोखिमबाट चाहिँ हामी बच्न सक्छौँ। कहिलेकाहीँ हामीले भनिरहँदा डेङ्गी सामान्य प्रकृतिको भाइरसजन्य रोग हो, घरमै बस्दा ठिक भइहाल्छ र भन्ने पनि गरिन्छ। तर कहिलेकाहीँ के समस्या बनाउँछ भने डेङ्गीमा असाध्य शरीर दुख्ने, मांसपेशी दुख्ने, टाउकोहरू दुख्ने, ज्वरो पनि अत्याधिक मात्रामा आउने भएको हुनाले कहिलेकाहीँ सङ्क्रमित भएका व्यक्तिहरूले स्वास्थ्य संस्थामा नगइकन फार्मेसीहरूबाट अथवा हामी औषधि दिने ठाउँहरूबाट चाहिँ अलि केही त्यस्तै प्रकृतिका औषधिहरू जस्तो दुखाइ कम गर्ने औषधिहरू, खास गरी चाहिँ आइबुप्रोफिनहरू त्यस्तो प्रकृतिका औषधिहरू प्रयोग गर्नाले कहिलेकाहीँ रक्तस्रावलाई अलि बढाइदिन्छ अथवा त्यस्तो औषधिहरूले चाहिँ शरीरको रगत जम्ने क्षमतालाई, एक त डेङ्गीमा रक्तस्राव त्यसै पनि हुन्छ, कहिलेकाहीँ त्यस्ता औषधिहरूको प्रयोग गरियो भने त्यसले रक्तस्रावलाई अझ बढाइदिन्छ र जटिलता अझ निम्त्याउँछ। त्यस कारणले पनि हामीले यसमा चाहिँ सजगता अपनाउनुपर्छ। हामीले के भनिरहेका छौँ भने डेङ्गी सङ्क्रमण सामान्य प्रकृतिको छ, हल्का ज्वरो आएको छ भने घरमा बस्दा प्यारासिटामलहरू मात्रै प्रयोग गर्दा त्यसलाई चाहिँ निको पार्न सकिन्छ अथवा आफै पनि निको भएर जान्छ। तर जटिल प्रकृतिका लक्षण देखियो भने हामी अरू औषधिहरू प्रयोग नगरिकन आफ्नो मनले अस्पताल र स्वास्थ्य संस्था चिकित्सकको परामर्शमा जानैपर्छ। डेङ्गी अब लामखुट्टेले एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सार्ने भएको हुनाले सङ्क्रमणको जोखिममा जुनसुकै व्यक्ति पनि पर्नुभयो, जहाँ चाहिँ डेङ्गी सार्ने लामखुट्टेको पर्याप्तता छ अथवा घनत्व बढी छ त्यो ठाउँमा सङ्क्रमण जसलाई नै हुने भयो। तर सङ्क्रमण भइहाले पनि अझ यसले मृत्युसम्मको जटिलता बनाउने अथवा अझ जोखिमता निम्त्याउने भनेको खास गरी शरीरमा रोगसँग लड्न सक्ने क्षमता केही कमजोर भएका व्यक्तिहरू, अझ खास भन्नुपर्दा अन्य कुनै दीर्घ रोगहरू पहिले नै लागिसकेका व्यक्तिहरू त्यस्तो अवस्थामा अथवा गर्भवती आमाहरू, त्यसै गरेर ज्येष्ठ नागरिकहरू अथवा उमेर अलि बढी भइसकेका नागरिकहरू, त्यसै गरी बच्चाहरूमा चाहिँ यसले चाहिँ केही जटिलता बनाउन सक्छ अथवा जोखिम चाहिँ अझ बढी बनाउन सक्छ। अब हामीले देख्दा सबै लामखुट्टे एकै प्रकृतिको जस्तो लाग्छ, तर हामी कहाँ पनि नेपालमा करिब 150 भन्दा बढी प्रजातिका लामखुट्टेहरू तथ्याङ्कहरूले देखाएको छ। त्यसले गर्दा अब हरेक लामखुट्टेहरू फरक फरक हुन्छन्। कुनै लामखुट्टेले औलो बनाउँछ, कुनै लामखुट्टेले हात्तीपाइले बनाउँछ, उसको नेचर, उसको आनी बानी फरक हुन्छ। त्यस्तै गरी यो डेङ्गी सार्ने लामखुट्टे एडिस प्रजातिको लामखुट्टे हो। यो लामखुट्टे अरू लामखुट्टेभन्दा फरक छ। अब फरक यस अर्थमा छ कि यसले खास गरी दिउँसोमा अथवा अझ भन्नुपर्दा बिहानको झिसमिसे र बेलुका दिन डुब्ने अथवा सूर्यास्तको हुने बेलामा अझ बढी सक्रिय हुन्छ र दिउँसोमा बढी सक्रिय हुन्छ। रातको समयमा यो आराम गर्ने भएको हुनाले केही निष्क्रिय अवस्थामा रहन्छ। त्यसले गर्दा यो थोरै एउटै लामखुट्टेले पनि दिउँसो टोक्ने भएको कारणले गर्दा धेरै व्यक्तिलाई यसले टोक्छ आफ्नो आहारा पुर्याउनको निम्ति अथवा रगत लिनका निम्ति, जसले गर्दा धेरै व्यक्तिहरूलाई एउटै लामखुट्टेले सङ्क्रमित बनाउन सक्छ। एउटा त्यो यसको एउटा अनौठो प्रकृति छ भने सँगसँगै अर्को चाहिँ थोरै पानीमा पनि यसले आफ्नो प्रजनन गर्ने क्षमता राख्छ अथवा हामीले प्रयोग गर्ने खाने मिनरल वाटरको बोतलको बिर्कोमा थोरै पानी भनौँ, करिब 4-5 ml जति मात्रै पानी छ भने पनि त्यहाँ यसले अन्डा उत्पादन गर्ने, त्यहीँबाट आफ्नो सन्तान वृद्धि उत्पादन गर्न सक्छ र चाहिँ यो सजिलै हुर्कन सक्छ, आफ्नो लाइफ साइकल चाहिँ पुरा गर्न सक्छ। त्यो पनि यसको एउटा छुट्टै प्रकृतिको विशेषता छ। अनि अर्को एउटा यस लामखुट्टेको विशेषता भनेको यसले चाहिँ कतै कुनै ठाउँमा अन्डा पार्यो भने यसले पारेका अन्डाहरू लामो समयसम्म सुक्खा ठाउँमा पनि जीवित रहन्छन्। थोरै पानी भयो भनेदेखि त्यो पानी पाउने बित्तिकै उसले फेरि आफ्नो जीवनचक्र पुरा गर्छ र एडल्ट लामखुट्टेको रूपमा अथवा वयस्क लामखुट्टेको रूपमा ती अन्डाहरू निस्कन्छन्। त्यसले गर्दा यसका केही निश्चित विशेषताहरू छन् जसले गर्दा यसलाई रोकथाम गर्न त्यति सहज चाहिँ छैन अरू लामखुट्टेको जस्तो। र यो लामखुट्टे खास गरी अब यो सफा पानीमा बस्ने, जहाँ चाहिँ पानी सञ्चय बढी हुने सम्भावना छ, त्यसले गर्दाखेरि त तपाईँको सहरी क्षेत्रहरूमा जहाँ चाहिँ सहरीकरण बढी भएको क्षेत्रहरू छ त्यस्तो ठाउँमा जहाँ पानीको केही सर्टेज छ, सञ्चय गरेर राख्नुपर्छ, जम्मा गर्नुपर्छ, त्यस्तो ठाउँहरूमा चाहिँ यो बढी मात्रामा चाहिँ यसले आफ्नो सन्तान उत्पादन गर्छ, यसको वृद्धि र विकास हुन्छ। अब खास गरी डेङ्गीका विभिन्न स्वरूप छन् भाइरसका, अहिलेसम्म 4वटा स्वरूपहरू देखिएको छ। त्यसलाई हाम्रो भाषामा सेरोटाइप भन्छौँ, 1, 2, 3 र 4 भनेर।
अब यो सेरोटाइप 1 सङ्क्रमित भएको उदाहरणका लागि व्यक्तिलाई करिब करिब 18 महिना अथवा 2 वर्षसम्म पनि यो डेङ्गीकोसँग लड्न सक्ने क्षमता शरीरमा विकास हुन्छ। तर एउटा सेरोटाइपबाट सङ्क्रमित भएको व्यक्तिले त्यो रोगसँग लड्न सक्ने क्षमता उसको जीवन प्रयत्न प्रयोग गरे पनि पाए पनि अन्य सेरोटाइपबाट सङ्क्रमित भयो भने फेरि उसलाई अझ बढी जटिल प्रकृतिका लक्षणहरू देखिने, अस्पतालमा भर्ना हुनु पर्नेसम्मका चाहिँ जटिलताहरू पनि देखिन्छन्। त्यसले गर्दा एकपटक व्यक्ति सङ्क्रमण भयो भनेपछि अब उसलाई डेङ्गी हुँदैन भन्ने होइन। एउटा मात्रै सेरोटाइप भइदिएको भए त्यसो अनुमान गर्न सकिन्थ्यो, तर चारवटा सेरोटाइप भएको हुनाले जुन सेरोटाइपले सुरुमा सङ्क्रमित भयो त्योसँग लड्न सक्ने क्षमता शरीरले जीवन प्रयत्न प्राप्त गरे पनि बाँकी सेरोटाइपको सङ्क्रमण भयो भनेदेखि त यो सङ्क्रमण हुने नै भयो। सामान्यतया त हामीले के भनिसकेका छौँ भने अब नेपालमा डेङ्गी सङ्क्रमण सुरुको अवस्था रहेन। अहिले करिब 5 वर्ष लगातार यता चाहिँ ठुलो सङ्ख्यामा डेङ्गी सङ्क्रमण भइसकेको र हामीसँग चारवटै सेरोटाइपहरू सर्कुलेसनमा भएको अथवा सङ्क्रमित को रक्त जाँच गर्दा चारवटै प्रकृतिका सेरोटाइपहरू देखिसकेको अवस्थामा अब डेङ्गी सामान्य रूपमा जटिलतातर्फ जाँदैन अथवा मृत्युको जोखिमता अथवा सिभियर डेङ्गु भन्छौँ, जटिल प्रकृतिको डेङ्गु हुन सक्ने सम्भावना धेरै हुन्छ। त्यसैले गर्दा डेङ्गी सङ्क्रमण भएको छ आफ्नो समुदायमा भनेदेखि चाहिँ हामी स्वास्थ्य संस्था अस्पतालमा जाँदा नै सबैभन्दा उचित रह्यो। तर अब सामान्य अवस्था छ, डेङ्गी सङ्क्रमण समुदायमा भएको छ, आफूलाई सामान्य अवस्था छ भने त्यस्तो अवस्थामा हामी घरमा बसेर आराम गऱ्यौँ अथवा सामान्य ज्वरो छ भने प्यारासिटामोल प्रयोग गऱ्यौँ, झोलिलो पदार्थ खायौँ भने केही समयका निम्ति हामी वेट गर्न सक्छौँ। तर अब त्यति गर्दा ठिक नहुने अवस्था भयो र जटिल प्रकृतिका वार्निङ, डेङ्गीका वार्निङ साइनहरू अघि मैले भनेका जस्ता लक्षणहरू देखियो भने हामी तत्काल अस्पताल जानुपर्छ, अन्यथा डेङ्गीका कारण हुने मृत्युको जोखिमता चाहिँ बढ्न सक्छ। अब डेङ्गीको मृत्यु दर चाहिँ त्यति धेरै चाहिँ देखिँदैन। अब अहिलेसम्म हामीले हाम्रा छिमेकी देशहरूमा भएको मृत्युको तथ्याङ्कलाई केलाउँदा हामी कहाँ मृत्युदर कम देखिन्छ। तर अब मैले अघि भने जस्तै हामीसँग सङ्क्रमणको लामो समय बढ्दै जाँदा सबै सेरोटाइप सङ्क्रमितहरू समुदायमा रहने भएको हुनाले जति धेरै सेरोटाइपहरूको बाट सङ्क्रमित हुने सम्भावना हुन्छ त्यति चाहिँ जटिल प्रकृतिका डेङ्गुहरू देखिन्छन् अथवा अस्पताल भर्ना हुनुपर्ने दर पनि बढ्न जान्छ। त्यसले गर्दा हामीले उपचारमा गयौँ, अस्पतालमा गयौँ भनेदेखि यसबाट हुने मृत्युलाई सजिलै बचाउन सकिन्छ। हामी अस्पताल ढिला पुग्यौँ अथवा अस्पतालमा हामीले चाहिँ समयमा पुगेनौँ, जटिल प्रकृतिका डेङ्गीका लक्षणहरू हामीले बुझ्न सकेनौँ भनेदेखि चाहिँ हामीलाई कहिलेकाहीँ डेङ्गी नै मृत्युसम्मको जोखिमता निम्ताउने रोग पनि हो। सबैभन्दा पहिला त हामीले डेङ्गी रोकथाम नियन्त्रण गर्नका निम्ति डेङ्गी सार्ने लामखुट्टेको घनत्वलाई कम गर्नु पर्यो अथवा डेङ्गी सार्ने लामखुट्टेको वृद्धि र विकास हुने स्थानलाई निगरानी गर्नु पर्यो। त्यसका निम्ति आम नागरिकले आफ्नो घरदेखि सुरुवात गर्नु पर्यो। घरको माथि छतदेखि लिएर तल आँगनसम्म काहीँ कतै त्यस्तो जमेका ठाउँहरू छ कि, अनावश्यक रूपमा जमेका पानीहरू छ कि, त्यसलाई व्यवस्थापन गर्नु पर्यो अथवा त्यसलाई जम्न दिनु भएन। पानी हामीले सञ्चय गर्ने नगर्ने भनेको होइन, पानी सञ्चय गर्ने अभ्यासलाई थोरै परिमार्जन गर्ने भनेको हो। पानी सञ्चय गर्नुपर्दा त्यो सञ्चय गर्ने पानी भएको भाँडोलाई छोपेर राख्ने अभ्यासलाई हामीले बढाउनु पर्यो। त्यसै गरेर आफूले मात्रै गरेर भए पनि भएन, अब आफ्नो घर, टोल, छिमेकमा पनि कतै त्यस्ता ठाउँहरू छन् भने त्यसलाई पनि हामीले सावधानी अपनाउनु पर्यो, त्यसको निगरानी गर्नु पर्यो, समुदाय मिल्नु पर्यो। सँगसँगै हामीले व्यक्तिगत रूपमा अपनाउने सावधानीहरू पनि अपनाउनु पर्यो। उदाहरणका निम्ति हामी सुत्दा प्रयोग गर्दा चाहिँ झुलहरूको प्रयोग गर्न सक्यौँ भने केही हदसम्म हामी कम गर्न सक्छौँ। दिउँसोमा हामी कपडा लाउँदा शरीर ढाक्ने कपडा प्रयोग गर्न सक्यौँ अथवा शरीर खाली भएको ठाउँमा मस्किटो रिपेलेन्ट अथवा मस्किटोले लामखुट्टेले नटोक्ने प्रकृतिका अहिले धेरै मलमहरू पनि आएको छ, त्यस्तोहरू प्रयोग गऱ्यौँ भने पनि लामखुट्टेको टोकाइबाट बच्न सकिन्छ। सकिन्छ भने घरमा जालीहरूको प्रयोग गर्न सक्यौँ भने पनि त्यसबाट पनि बच्न सकिन्छ। त्यसले गर्दा यो डेङ्गी सङ्क्रमणबाट बच्नका निम्ति व्यक्ति स्वयंबाट सुरुवात गरेर समुदायदेखि लिएर आफ्नो टोल, छिमेक र समग्र हामी सबै प्रदेश, सङ्घ र स्थानीय तह सबै मिल्यौँ भने आम नागरिक, सञ्चार क्षेत्र, अन्य सरकारवाला सबै मिल्यौँ भनेदेखि यसलाई नियन्त्रण गर्न सकिन्छ, यसलाई रोकथाम गर्न सकिन्छ। खास गरी अहिले हामी अब बर्सातको समयमा छौँ। अब बिस्तारै डेङ्गी सङ्क्रमण हुने भनेको यो श्रावण महिनादेखि असोजको अन्तिम महिनासम्म ठुलो पिक लिने गर्छ अथवा उच्च मात्रामा सङ्क्रमण हुन्छ। यो 3 महिना चाहिँ हामीले सावधानी अपनायौँ भनेदेखि हामी यो सङ्क्रमणबाट बच्न सक्छौँ, डेङ्गुको सङ्क्रमणलाई कम गर्न सक्छौँ। त्यसैले हाम्रो अनुरोध आम नागरिकले आफ्नो घरदेखि लिएर आफ्नो समुदाय टोलमा पनि विचार गर्नुपर्यो। यो डेङ्गी सार्ने लामखुट्टेको प्रजनन स्थल, वासस्थान अथवा यसको सोर्सलाई घटाउनका निम्ति, त्यसलाई नियन्त्रण गर्नका निम्ति पहल गर्नुपर्यो र सबैले आफ्नो क्षेत्रबाट, नागरिकले मात्रै नभएर सरकारवाला सबैले आफ्नो क्षेत्रबाट हामीले चाहिँ सहयोग गर्यौँ भने नेपालमा डेङ्गीलाई कम गर्न सकिन्छ, यसलाई रोकथाम र नियन्त्रण गर्न सकिन्छ।